2062 साल फागुन 23 गते नेपालगञ्जको त्रिभुवन चोक नजिकै रहेको एक धनाढ्यको घर। हरेक बिहान सबेरै खुल्ने ढोका त्यस दिन भने अबेरसम्म पनि खुलेन। छिमेकीहरू अचम्ममा परे र बाहिरबाट नै बोलाउन थाले, तर कुनै प्रतिक्रिया भने आएन। आखिर के भएछ त? शङ्का लागेर छिमेकीहरूले ढोका नक गरे, तर ढोकाभित्रबाट नै लक थियो। एकैछिनमा आसपासका मानिसहरू भेला भइहाले। हेर्दा हेर्दै मानिसको भिड भने ठुलो नै भयो। त्यतिकैमा एकजना छिमेकीले घरको पछाडिपट्टिको बार्तलीमा डोरी झुन्डिएको देखे। झन शङ्का बढ्यो, डरको माहौल बन्यो। छिमेकीहरूले प्रहरीलाई सम्पर्क गरे। प्रहरीहरू नआउन्जेलसम्म भने ढोका खुलेन। ढोका फोडेर नै प्रहरीहरू भित्र पसे। भित्रको दृश्य काली लाग्दो थियो। नेपालगञ्जको नाम चलेको सुनचाँदी व्यवसायी दीपक हेमकर सहित परिवारको 4 सदस्य र एकजना कामदार गरी 5 जनाको विवस्त घाँटी रेटी हत्या गरिएको थियो। आसपास जताततै रगतै रगत थियो। यस्तो डरलाग्दो दृश्य त्यहाँ उपस्थित प्रहरीहरू र स्थानीय बासिन्दाहरूले समेत देखेका थिए। नेपालगञ्जको वडा नम्बर 11 अवस्थित सुनचाँदी व्यवसायी दीपक हेमकर, उनको बुवा, आमा, हजुरआमा सहित उनको घरमा काम गर्ने एक 15 वर्षे बालकको घाँटी रेती हत्या भएको थियो। हत्यासँगै करिब 29 लाख बराबरको सुनचाँदी हत्यारा समूहले लगेका थिए। आखिर कसले र किन गरे त यस्तो विवस्त हत्या? अपराधी समात्न आखिर किन लाग्यो त नेपाल प्रहरीलाई 15-15 वर्ष? घटना घटेको अघिल्लो रात 2062 साल फागुन 22 गते देशमा एकातर्फ सङ्कटकाल चलिरहेको थियो भने अर्कोतर्फ राजनैतिक दलहरूको आन्दोलन। नेपालगञ्जमा कर्फ्यू लगाइएको थियो। साँझ 8 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुल गर्न भने पाइँदैन थियो। कर्फ्यूकै समयमा पनि दीपक हेमकरको चिनजानका केही आफन्तहरू उनको घरमा पाहुना भएर आइपुग्छन्। दीपकले उनीहरूलाई स्वागत गर्छन् र त्यहीँ बस्न आग्रह गर्छन्। रातको 12 बजेसम्म घरमा विभिन्न प्रकारका खानाहरू बनाएर खान्छन्। त्यसपछि सबै सुत्न जान्छन्। मस्त निन्द्रामा दीपकको परिवार र उनको कामदारको पालै पालो घाँटी रेती हत्या गरिन्छ। मासु काट्ने कसाईको प्रयोग गरेर रुद्र घन्टी काटिएको हुन्छ। प्रहरीको भनाइ अनुसार घाँटी धेरै पनि काटिएको छैन, जहाँ रेट्दा मानिस मर्छ त्यहीँ मात्रै काटिएको छ। हत्यापछि घरमा भएको सुनचाँदी र केही नगद बोकी घरको पछाडिपट्टिको बार्तलीबाट डोरीको सहायताले झरेर उनीहरूको समूह भारततर्फ लाग्छन्। भोलिपल्ट छिमेकीहरूले फोन गरेपछि पुगेका प्रहरीहरूले घटनाको अनुसन्धान गरी मुजुल्का उठाउँछ। घटना घटेको केही दिन अघि मात्र दीपकको श्रीमती दिपा सोनी भारतको लखनऊ स्थित आफ्नो माइत गएको र बहिनी प्रीति हेमकर बुटोलमा भएकोले परिवारको 4 सदस्यको हत्या हुँदै गर्दा उनीहरू भने भाग्यले बाँच्न सफल हुन्छन्। आफ्नो परिवारको यस्तो घटना भएको सुन्न साथ उनीहरू नेपालगञ्ज आउँछन् र रुई कराई भने सुरु हुन्छ। त्यहाँ कसैले पनि अन्दाज गर्न सक्दैन थियो कि त्यो घटना कसरी घट्यो र कसले घटायो। यो घटना घट्नुभन्दा करिब 2 वर्ष अघिको कुरा हो। दीपक आफ्नो बाबा, आमा, हजुरआमासँग बस्थे। उनको विवाह भएको थिएन भने उनको दाइ चाहिँ अन्तर्जातीय विवाह गरेकोले उनीहरू छुट्टै बस्दथे। दीपकसँग प्रशस्त धन र सुनचाँदी व्यवसायले पनि राम्रो भएकोले नेपालगञ्जको धनाढ्यको रूपमा उनी चिनिन्थे। यसै बखत दीपकका लागि नेपालगञ्जकै एक चिनजानका व्यक्ति मार्फत भारततिरबाट रिस्ता आएको थियो। दीपकले केटी हेरौँ न त भनेका थिए। त्यसपछि केटीका बुवा किशोरीलाल सोनी आफै पहिलो पटक छोरी लिएर नेपालगञ्ज आएका थिए। गोरो वर्णकी 18 वर्षकी सुन्दर दिपा सोनीलाई देख्ने बित्तिकै दीपकले मन पराइहाले। विवाहको कुरा पनि अगाडि बढ्न थाल्यो। तर यता केटीको बुवा किशोरीलाल सोनीले छोरी त दिने, तर आफूसँग विवाहका लागि खर्च गर्न सक्ने हैसियत नभएको भनी सबै खर्च केटा पक्षले नै गर्नुपर्छ भन्ने प्रस्ताव राखे। केटीप्रति फिदा भएको दीपक त्यो प्रस्तावलाई सहजै स्वीकार गरे। तर यता दीपकको परिवार भने त्यो विवाह नहोस् भन्ने चाहन्थे। तर दीपककै जिद्दीपनको अगाडि परिवारको केही चलेन। दीपक र केटी पक्ष भारतको लखनऊमा गए र त्यहाँको एक पार्टी प्यालेसमा विवाह सम्पन्न भयो। विवाहमा दीपकको बुवा, आमा र केही अन्य मुख्य सदस्यहरू उपस्थित नै भएन। विवाहपछि दीपकले दिपा सोनीलाई श्रीमती बनाएर नेपाल ल्याए। उनीहरू दुवै सुनचाँदी व्यवसायमा व्यस्त हुन थाले। सबै कुरा बिस्तारै मिल्दै गएको थियो। दिपा कहिलेकाहीँ आफ्नो माइत जान्थिन् भने उताबाट दिपाका बा किशोरीलाल आफै छोरीलाई पुर्याउन नेपाल आउँथे। आवत जावत राम्रै नै थियो। घटना हुनुभन्दा केही दिन अघि आफ्नो स्वास्थ्यमा समस्या आएको भनी माइत गएकी थिइन् दिपा। त्यही समयमा आफ्नो पति र परिवारको हत्या भएको खबरले उनी फर्किहाल्नुपर्ने अवस्था सिर्जना भयो। यता दीपकको बहिनी भने बुटोलमा पढ्दै थिइन्। उनी पनि घटना घटेको सुन्नासाथ आइहालिन् र नन्द भाउजू मिलेर 13 दिने काजक्रिया सके।
प्रीति हेमकर बाहिर बस्ने भएकोले दिपा सोनी आफैले सम्पूर्ण घर व्यवहार चाहिँ अब हेर्नुपर्ने भयो। उनकै साथीका लागि भनेर उनका बा किशोरीलाल पनि 13 दिने काजक्रिया सकेपछि पनि धेरै समयसम्म सँगै बसेका थिए। यता घरमा खानतलासी गर्दा करिब 150 किलो सुन फेला परेको थियो। त्यसमध्ये 50 किलो सुन दीपकको आफ्नो थियो भने बाँकी रहेको 100 किलो स्थानीयहरूले धरौटीमा राखेर पैसा लगी चलाएको थिए। अब यो सम्पूर्ण कामको व्यवस्था भने दिपा आफैले गर्नुपर्ने भयो। उनी जम्मा 20 देखि 21 वर्षकी थिइन्। सानो उमेरमा नै यति ठुलो जिम्मेवारी सम्हाल्न उनी असमर्थ भइन्। धरौटी राखेका सबै सुन पैसा लिएर फिर्ता गरिदिन्। यता प्रहरी भने हत्याराको खोजी गरिरहेको थियो, सबैसँग बयान लिइरहेको थियो, तर कुनै क्लु भने भेटिएको थिएन। यसै क्रममा उता दिपा सोनीलाई पनि डरको सिर्जना भयो। सुनको कारोबार गरेको छौ, पतिको जस्तै हालत होला नि तिम्रो भन्दै छिमेकीहरू उनीसँग कुरा गर्थे। यसरी उनी आफूलाई पनि खतरा भएको भन्दै नेपालगञ्जमा रहेको घर 78 लाखमा बेची बाँकी रहेको सम्पूर्ण सम्पत्ति जम्मा जम्मी 11-12 करोड लिई उनी भारत छिर्छिन्। 11-12 करोड त्यति बेलाको समयको। अब चाहिँ बिस्तारै दीपकको बहिनी, दाई, बडाबा आदि अन्य सदस्यहरूलाई उनी दिपामाथि शङ्का उत्पन्न हुन थाल्छ। यसैबीच दीपकको बहिनी प्रीतिले यस्तो कुरा भन्छिन् जसले यस केसमा छुट्टै मोड आउँछ। उनी भन्छिन्, आफ्नो भाउजू दिपाले दुई पटकसम्म गर्भपतन गराएकी थिइन्। त्यसपछि यता प्रहरीहरूलाई पनि बिस्तारै अब उनै दीपककी श्रीमती दिपामाथि चाहिँ शङ्का लाग्न थाल्छ। अब प्रहरीहरूले दिपा र उनको बुवा किशोरीलालको कुण्डली निकाल्न थाल्छ। यसैबीच किशोरीलालमाथि भारतमा हत्याको आरोप समेत लागेको हुन्छ। किशोरीलाल भारतको लखनऊ स्थित सुनचाँदी पसलमा काम गर्थे। यसैबीच उनले एक प्रोफेसनल कन्ट्र्याक्ट किलरलाई हायर गरी आफ्नै मालिकको छोराको अपहरण गरेका थिए। यसमा अचम्मको कुरा त के थियो भने यसै अपहरण बीच पनि उनी केही नभएको जस्तो पसलमा काम गर्न जान्थे र मध्यस्थताको भूमिका खेल्ने गर्थे। मालिकले मागेको जति रकम दिँदा समेत किशोरीलालले उनको छोराको हत्या गरिदिएका रहेछन्। यसै केसमा लखनऊका प्रहरीहरूले पनि अनुसन्धान गरिरहेका रहेछन्। जब यो कुरा नेपाल प्रहरीलाई थाहा हुन्छ तब यस दीपक र उनको परिवारको हत्यामा पनि यही किशोरीलालको हात हुन सक्ने ठम्माइका साथ अनुसन्धानलाई थप कडाइका साथ सोधपुछ गर्न थाल्छ। यसै क्रममा नेपाल प्रहरीले सबैभन्दा ठुलो सुराग चाहिँ रुपैडियाको एउटा होटलबाट पाउँछ, जहाँ हत्या हुनुभन्दा एक दिन अगाडि माइत हिँडेको दिपा सोनी, उनको बुवा र 3 जना कन्ट्र्याक्ट किलर बास बसेका रहेछन्। हत्याको अघिल्लो दिन यी 5 जना रुपैडियाको होटलमा बसेको प्रमाणित हुन्छ। यति भएपछि प्रहरीले दिपाले सम्पत्तिकै लागि दीपकसँग विवाह गरेको, दुई दुई पटक गर्भपतन गराएको, धेरै अघिदेखि नै प्लान दीपकलाई मार्नको लागि रुपैडियामा होटल लिई बसेको, दिपाको बुवा किशोरीलाल अलिक रात परेपछि तिनै कन्ट्र्याक्ट किलरलाई लिई दीपककोमा बास बस्न गएको, कर्फ्यूकै कारण त्यहाँ बास बस्न आएको बताएको र सम्पूर्ण सुतिसकेपछि सम्पूर्णको हत्या गरी केही गरगहनाहरू लिई भारत छिरेको र पछि दिपा नेपाल आएर मृतकको श्रीमती भई सम्पूर्ण सम्पत्ति आफ्नो बनाएको निष्कर्ष निकाले। प्रहरीले जब यस्तो निष्कर्ष निकाल्दासम्म त्यो घटना भएको दशौं वर्ष भइसकेको, उता भने दिपा र किशोरीलाल भारतमै थिए र नयाँ जीवन समेत सुरु गरिसकेका थिए। अब अपराधी त फेला पर्यो, उनीहरू भारतमा थिए, अब गिरफ्तार गरेर नेपाल ल्याउनु थियो। नेपालको प्रहरी भारत पुगेर अभियुक्तहरूलाई पक्रेर नेपाल ल्याउन त्यति सहज भने थिएन। यद्यपि उनीहरूले यस अपरेसनलाई बुझ्न र सफल बनाउन धेरै मेहनत गरेका थिए। फिल्मी शैलीमा किशोरीलाललाई शङ्का नहोस् भनेर नेपाल प्रहरीहरू टाउकोमा फेटा बाँधेर तरकारी बेच्न भनी उनको घर वरपर बस्न थाले। किशोरीलालको आसपास दिनचर्याप्रति निगरानी गर्न थाले। ती प्रहरीहरूमध्ये एकजना त झन् किशोरीलालकै सुनचाँदी पसलमा गई सुनचाँदीको सस्तो औँठी बनाउन समेत भ्याएका थिए। दिपाले भारतमा गएर 25 वर्षको उमेरमा आशिष त्रिपाठीसँग विवाह गरेको रहेछन्। उनी पनि एक व्यवसायी नै थिए। पहिले प्रेम र विवाह गरेका रहेछन्। विवाहपछि दिपाले परिवारकै हत्या गर्ने प्रयास समेत गरेका रहेछन्। सम्पत्ति हत्याउन उनले सम्पूर्णको खानामा विष मिसाइदिएकी रहेछन्, जसमा आशिषको आमाको मृत्यु भएछ र उनको दोस्रो श्रीमान र ससुराको चाहिँ उपचार सम्भव भई बाँच्न सफल भएका रहेछन्। त्यसपछि दिपाले नै यो सम्पूर्ण घटना घटाएको भनी उनीहरूले किटानी दायरी दिएका रहेछन्, तर किशोरीलालले उनीहरूलाई धम्की दिएपछि उनीहरू त्यस ठाउँ छोडी भागेका रहेछन्। यी सम्पूर्ण कुराहरू थाहा भएपछि नेपाल प्रहरीले उनीहरूलाई उठाउने योजना बनाए।
प्रहरीहरूले दिपाको डेली सेड्युल निकाले, जहाँ दिपा प्रत्येक दिन 2 बजे जिम जान्थिन् र 4 बजे फर्किन्थिन्। उनको दैनिकी नै त्यही थियो। नेपाल प्रहरीले पहिले दिपालाई नै उठाउने प्रयास गरेको थियो। दिपा जब जिमबाट फर्किन्छिन्, उनी अगाडिको सानो गल्ली हुँदै आफ्नो स्कुटरबाट पास हुँदै गर्दा स्कुटरलाई लडाएर उनलाई उठाउने प्रहरीको योजना थियो। प्रहरीकै योजना अनुसार दिपाले स्कुटरमा हिँडिरहँदा अर्कोतर्फबाट एक प्रहरी स्कुटरमा आएर दिपाको स्कुटरलाई लाताले हाने। दिपा स्कुटर सहित लडिन्। एकैछिनमा मान्छेहरू के भयो के भयो भनेर भिड भइहाले, जसकारण नेपाल प्रहरीको दिपालाई उठाउने योजना असफल भयो। त्यसपछि भने दिपालाई अब नउठाउने प्रहरीहरूले ठाने, किनभने यदि केही सानो गल्ती वा जानकारी समेत लिक भएमा उनीहरूकै ज्यान खतरामा हुन सक्थ्यो त मिसन फेल हुने चान्स पनि बढ्थ्यो। त्यसपछि उनीहरूले दिपाको बुवा किशोरीलाललाई उठाउने योजना बनाए। उनको सेड्युल भने बिहान 8 बजे प्रियदर्शन कोलोनी लखनऊबाट निस्कने र 500 मिटर दूरीमा रहेको सुन पसलमा दिनभरि बस्ने र साँझ 7 बजे घर फर्कने थियो। उनको दैनिकी नै त्यही थियो। त्यसपछि नेपाल प्रहरीले किशोरीलाल पसलबाट घर फर्कँदै गर्दा नै उनलाई उठाउने योजना बनाए। किशोरीलाल पसलबाट घर फर्कँदै गर्दा एक स्कुटरले उनलाई बाटामै रोक्ने र गाडीमा हाल्ने उनीहरूको योजना थियो। योजना बमोजिम त्यहीँ एउटा सेतो कार र स्कुटर भाडामा लिए। अपरेसनमा 5 जना प्रहरीहरू खटिए। त्यसपछि के भयो भन्ने कुरा त्यहाँ त्यति बेलाको सीसी क्यामेरामा देख्न सकिन्छ। बाटैमा कार रोकियो, दुईजना प्रहरी स्कुटरमा आए। जब किशोरीलाल सोनीको स्कुटर कार नजिकै आयो तब अपहरण शैलीमा उनीलाई स्कुटरबाट गाडीमा हालियो। अपहरण गरिसकेपछि किशोरीलालले आफूलाई किन अपहरण गरेको भनेर सोधेका थिए। आफूहरू नेपाल प्रहरी भएको र दीपक हेमकरको परिवार हत्यामा पक्राउ गरेको भन्न साथ उनी आत्तिएका थिए र 1 करोड आइसीका अफर समेत गरेका थिए। 1 करोड आइसी। तर इमान्दार र वर्षौंदेखि यस केसमा खटिएका प्रहरी अधिकृतहरूले उनको अफरलाई अस्वीकार गरे। लखनऊबाट किशोरीलाललाई अपहरण गरेर ल्याइरहँदा सोनी अपहरण परेको खबर सार्वजनिक भएको थियो। भारतका कैयौँ मिडियाहरूले यसै न्युजलाई एक ब्रेकिङ न्युजका रूपमा प्रसारण गरिरहेका थिए। लखनऊबाट नेपाल आइपुग्न करिब 4 घण्टा लाग्छ। कसैलाई थाहा थिएन कि त्यो अपहरण नेपाल प्रहरीले गरेको हो भनेर। किशोरीलाललाई नेपाल ल्याइरहँदा यदि भारतको प्रहरीहरूले देखेका भए इन्काउन्टरसम्म हुन सक्ने अवस्था थियो। यति ठुलो जोखिम उठाएर नेपाल प्रहरीले किशोरीलाललाई नेपाल ल्याइ छाडे। करिब 1 महिना अनुसन्धान गरे पश्चात जिल्ला अदालत बाँकेमा उनीहरू विरुद्ध मुद्दा दायर भयो। जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिए। तर किशोरीलालले भने कारागार बाहिर बसेर नै मुद्दा लड्न पाउनुपर्छ भन्ने उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्च अदालतले पनि जिल्ला अदालतको आदेशलाई नै सदर गर्दै थुनामै राखेर अनुसन्धान गर्न आदेश दिएका थिए। तर यो केस जब सर्वोच्चमा पुग्छ त्यसपछि भने नेपाल प्रहरीले यतिका वर्ष गरेका मेहनत पानी पानी हुन्छ। किशोरीलालले कारागार बाहिर नै बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर सर्वोच्चमा निवेदन दिएका थिए। फलस्वरूप त्यस निवेदनको लागि सर्वोच्चको न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले उनलाई साधारण तारिकमै रिहा गर्ने आदेश दिएका थिए। सर्वोच्चको यस्तो आदेशपछि किशोरीलाल थुनामुक्त हुन्छ र भारत जान्छ, जहाँ कि उनको मुद्दा अझै जिल्ला अदालत बाँकेमा विचारहीन छ। नेपाल प्रहरीको यति धेरै मेहनत, तपस्या र अपराधीलाई सजाय पाएको हेर्ने ती दीपककी बहिनी, दाई लगायत अन्य सदस्यको आशा निराशामा परिणत हुन्छ। जबकि किशोरीलाल र उनको छोरी दिपा सोनी जस्ता अपराधी भारतको कुनै अर्कै ठाउँमा फेरि अरू कसैलाई हत्या गर्ने प्लान बनाइरहेको होला।